ल अब
सुदर्शनको भ्लगमा फेरि दोस्रो पटक।
दाइ सिङ्गल छ है।
ए ल, सन्दीपलाई चाहिँ मनिषले पौडाउँदैछन्। आज फेरि हामी दोस्रोचोटि त्यही अस्ति नै गएको पौडी खोलामा जाँदैछौँ। आज फेरि दोस्रो पटकको चाहिँ यो नहर के हो होइन, अब टक्क यहाँ फेरि आज दोस्रो बाटो हुँदै हामी जाँदैछौँ।
खोला होइन, नहर हो, नाली नाली हो, नाली।
त्यहाँ खतरा एकदम पौडिनको लागि एकदम रमणीयदेखि वातावरण एकदम त्यहाँ सुन्दर शान्त सबै छ त्यहाँ। हामी केटाहरू आज फेरि एकदम रमाइलो अनुभव। यता मकैबारी हुँदै काकाहरू आउँदैछन्, उहाँ मकै खाने बेला भइसकेको छ। सहयोग संयमित भएर एकदम चलाउ। हाम्रो चाहिँ ड्राइभर चाहिँ एकदम सहयोग हुन्, एकदम उनी पनि माहिर छन्। आज रेस कम्पिटिसन भने भाग लिएनन्, त्यो भएर उनले चित्त चाहिँ दुखाएका छन्। र ऊ तिनजना पनि आएका छन् यहाँ।
हामी आइसकेका छौँ सुदर्शनको भ्लगमा फेरि दोस्रो पटक।
ल अब हो दोस्रो पटक पौडिने मनिष, कस्तो अनुभव भइरहेको छ बताइदिनुहोस् हाम्रा दर्शकलाई।
हामी एकदम गर्मी अनुभव भइरहेको छ।
सियोनको के अनुभव छ बताइदिनुहोस्। है हाम्रो जङ आउँदैछन्, जङ एन्ड अशोक पौडी खेल्नको लागि। ए केटाहरू पछिसम्म छन्। आज एकदम भने अस्तिको भन्दा आज एकदम क्वालिटी विथ क्वान्टिटी ओह्रालो बाटो छ र हाम्रो चाहिँ राइडर हुन् हाम्रो सहयोग, र उनलाई पनि भ्लगमा देखाउनु पर्ने अति जरुरी छ र हेर्दै भ्लग
है सब्सक्राइब गरिदिनु होला
सब्सक्राइब त गरिसकेका छन् उनले। र एकदम सुन्दर शान्त र रमणीय स्थल हुँदै हामी के खोला हो सहयोग, त्यो नाम, त्यो खोलाको नाम
है। गहरिया भन्ने ठाउँ हो, गहरिया गहरिया गहरिया
त्यो सहरिया भन्ने ठाउँमा चाहिँ के अरे ए गहरिया भन्ने हामी आदर्श चोकबाट भित्र छिरेर गहरियामा रहेको एकदम नहर झरना जस्तो छ छन चाहिँ त्यहाँ हिँडिसकेका छौँ। र अब हामी यहाँबाट यो मेन रोडलाई छोडेर गल्लीतिर हिँडिसकेका छौँ। यहाँ चाहिँ एकदम मकै अब बर्खा लाउने बेला भइसकेको छ र गाई भैँसी चरेका छन्, चराउँदै हुनुहुन्छ यहाँका स्थानीयहरू। भने धान झुलिसकेको छ, अब चैते धान हो यो, यो काट्ने बेला भइसकेको छ चैते धानलाई। ल उता केटाहरू हात खडाउँछन्। यता हेर्नुहोस् यस्तो यो हिमाल पहाड तराई नेपाल यसै नै राम्रो, त्यही माथि यस्ता ताल तलैया झरना झरङ्गीले यता हाम्रो झनै सुनमा सुगन्ध थपिसकेका छन् भने यहाँ चाहिँ हाम्रा देख्न सक्नुहुन्छ प्रष्ट रूपमा नारीहरू सजिएर हिँडिसक्नु भएको छ।
नारीहरू
यो गर्मीमा कता हो। हाम्रो ग्रुप चाहिँ प्रस्थान गरिसकेको छ पौडिनको लागि, यो गर्मी टन्टला पुरे घाममा शीतलको लागि। आज चाहिँ अस्ति छुटेका केटाहरू पनि आएका छन्। आज बिसिआरीबाट हाम्रो कुशल दोस्त, के छ कुशल दोस्त, केही बताइदेऊ हाम्रा दर्शकलाई।
Feeling happy, very very happy.
हो ल ल हो केटाहरू सबै आइसक्यो। हामी चाहिँ अब यहाँबाट हिँडेर जाने हो टक्क। केटाहरू सन्दीप हो, सन्दीप, सन्दीप हो, ओ सन्दीप हो, लड्ने हो। फेरि सन्दीप फेरि एकदम एकदम शान्त छन्, सुशील छन् फेरि यिनी। सिर्जन दोस्त किन एकदम के अरे एकदम सन्नाटा किन छायो तपाईँको अनुहारमा, केही बताइदिनुहोस्। थकित एकदम केटाहरू फेरि एकदम फुटसल खेलेर गोल कोहीले हाने कोहीले खाए, हानी र हान्नेको क्रम जारी नै थियो गोल खेल्ने बेलासम्म। ए त्यो त्यस्तोलाई घाँटी भन्छ नि सिर्जन। फेरि
बिप बिप यो बिप
कति हान्यो? ए अस्ति त भनेको थिएँ, आज राजेश दाईको कति योगदान छ?
राजेश दाईलाई मैले एसिस्ट गरेर 2-3 गोल हाने।
ए आधी गोल रे ल राजेश दाईको।
ए हो
ल केटाहरू हिँडिसकेका छन्। अब हाम्रो मनिष,
आज राकेश छुट्यो होइन,
ए आज राकेश छुटे। राकेशलाई हामीले एकदम सम्झिराखेका छौँ। यदि तपाईँ भ्लग हेर्दै राख्नु भएको छ भने कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला।
राकेशलाई सारा सृष्टिले सम्झिरहेको छ।
सारा सृष्टिले यो जगतले
राकेश आज हाम्रो म्याच नभए पनि होइन, तर हाम्रो सम्झना राकेशप्रति छ होइन।
छ हो एकदम। हाम्रो राजेश दाई फेरि एकदम
खतरा भिड छ त हेर त यार, यहाँ त यार।
अन्त नि यस्तो भिड हो एकदम यो जियोलोजी पढेको स्टुडेन्टले यस्तो सोध्छ हो, यो सोच्नु स्वाभाविक छ।
पहिला यहाँ खोलो हिँड्थ्यो कि हेर नि, त्यही भएर हो त्यस्तो हो।
निकल लौड़े, पहली फुर्सद में निकल।
राजेश दाईले सोच्नु
पहिला यहाँ खोलो थियो कि हेर।
ए त्यो चाहिँ तन मन र धन लाएर यहाँबाट ओर्लिँदैछन्। तर मलाई चाहिँ यो त्यस्तो कुरो होइन, फेरि म त यहाँ यस्ताबाट फरालिदिइहाल्छु। यता चाहिँ छाता ओढेर बसेका छन् कोही मान्छे भने।
ए सरोज ल,
ऊ अशोक भने कपडा सपडा खोलिसकेका छन् र पौडिनको लागि तयार भइसकेका छन्।
यो चाहिँ एकदम झरना जस्तो छ कि अस्तिको भ्लगमा मैले देखाउन पाएको थिइनँ। यहाँ चाहिँ आज कुशल आज पौडिने होला नि खतरा।
बवाल पौडिने यार दोस्त।
हो त्यही त। अब म पनि आइसकेको छु र अब चाहिँ टक्क अब हामी यहाँ पौडिन्छौँ होला। यो भिड खाली भए पछाडि यहाँ चाहिँ एकदम कञ्चन निर्मल पानी बगिराखेको छ र यो पानीमा चाहिँ अब पौडेर यो गर्मीलाई केटाहरू उता बसिसके, कोहीले कपडा फेर्दैछन् होइन। टक्क लगाएर यहाँ चाहिँ एकदम रमाइलो, कोहीले नुहाइरहेका छन्, कोहीले आम फाल्ने क्रममा छन्। ए सन्दीप र सुभाष,
यी मायालु जोडी एक आपसमा कुराकानी गर्दैछन् पानीमा।
यो हाम्रो सन्दीप पनि चाहिँ टक्क खेलिरहेछन् एकदम पौडिनको। सन्दीप, सुभाष, अशोक। मलाई चाहिँ खेल्नलाई डर लाउँछ, त्यही भएर म खेल्दिनँ।
ए बाहुन
ओ के छ हिँड्ने दाइ, सन्चै हुनुहुन्छ अरे?
ठिक छ मेरो भाइ, ठिक छ। कहाँ हो अहिले हामी?
हामी यतै पौडिनलाई आएको टक्क लाएर।
हो पुरै क्लाससँगै आएको।
सबै क्लासको आएको। त्यो चाहिँ हाम्रै पोखरा युनिभर्सिटीको दाइ हो चाहिँ हेनरी दाइ।
ठिक छ, ठिक छ, रमाइलो गर्नुपर्छ।
मैले चाहिँ टिटी खेल्दाखेरि चिनेको दाइलाई चाहिँ। अनि हामी चाहिँ म सायद थर्ड सेममा आउँदाखेरि हो।
कहिले भेटेको रे हामी? के खेलिरहेको थियौँ अहिले?
टिटी टिटी हो।
टिटी मसँग खेलेको थियौ?
हजुरसँग मतलब त्यतै कुरा भएको थियो कता कता। दाइको साइकल पनि टक्क, दाइको साइकल राइडिङ पनि कडा छ। अरू केही भनिदिनुहोस् दाइ हाम्रो दर्शकलाई।
दाइ सिङ्गल छ है,
ए ल दाइ चाहिँ एकदम सिङ्गल हुनुहुन्छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने दाइले फर्म पनि हो अफर मी हो, त्यही हो एकदम सकिन्न हो।
इन्ट्रेस्टेड can offer me भन्ने होइन त नि। मैले त अफर गर्न सक्दिनँ, चिनेकै छैन कसरी अफर गर्ने, चिनेकोले मतलब गर्दिनँ।
त्यही त नभए हो त्यही त कमेन्ट गरिदिनु न। अनि त्यस पछाडि म दाइसँग
अनि हामी चाहिँ अहिले यहाँ एकदम रमाइलो ठाउँ छ।
हजुर
उतै हाम्रो बाहुन छ, उता बाहुनलाई ए बाहुन बाहुन हाई भन, हाई भन न।
ए कोही बाहुन ल हाम्रो पियुकै दाइ हो भने चाहिँ टक्क लाएर
हेलो। उहाँ चाहिँ हाम्रो साहित्यकार अध्यक्ष, साहित्य समाजको अध्यक्ष बाहुन।
ए साहित्यकार हो। हजुर हजुर
कविता भनिदिनु न, कविता एकछिन कविता भन्छ साथीले अहिले।
ए हजुर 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 हामी कविता सुन्न पनि एकदम आतुर छौँ। त्यस्तै मनिष बराल पनि हाम्रो अब पौडिनको लागि रेडी भइसके। अब टक्क यहाँ यत्रो भिडभाड छ। अब यो कोही फरालिरहेका छन्, हाम फालिरहेको, कोही हाम फाल्ने रेडीमा छन्। यता चाहिँ हाम्रो माधव आइसकेका छन्। त्यही छ माधव, दुई शब्द, दुई शब्द, दुई शब्द। फेरि यिनी धेरै बोल्दैनन् कि फेरि।
हमसे ना हो पाएगा।
त्यो त फेरि पियुका स्टुडेन्टले हेर्ने भ्लग हो दाइ फेरि यहाँ।
ती शब्दहरू चाहिँ हाम्रा केही शब्दहरू काटिनेछन्, केही शब्दहरू रहनेछन्, कुनै प्रस्तुतिहरू नभेटिन सक्ला भन्ने नि।
हो त्यसमा त हो त्यही त हो। हाम्रो मनिष दोस्त चाहिँ टक्क उहाँ गइसकेका छन्। Cameraman focus please, focus please. Manish के डिम्पल पनि उस्तै राम्रो खेल्छ। यता हाम्रो सन्दीप,
बाहुन तिम्रो कविता सुनाउँ न एउटा। आऊ ओर ओर,
गजब बेइज्जती है।
आऊ ओर ओर, ए बाहुन के हो भन्न आउन।
त्यो सन्दीप रिसाइ त नै। हाम्रो अशोक एन्ड सुभाष फराल्ने तर्खरमा छन्, जम्प गर्छन्। के जम्प गर्न सक्लान्? के सक्लान् त तिनीहरूले जम्प। यो त यो पानीमा हाम फाल्न सक्छन्। हेरौँ सुभाष ननुहाउने के अरे नपौडिने डिसिजन भइसकेपछि अब आए खोलामा आएपछि कमसेकम खोलाको स्नान त गरेर जाऊँ भन्ने र चाहिँ अब यस्तो म खोलामा इन्ट्री गर्दैछु होइन। अब टक्क लाएर अब यो हाम्रो यो खोलाको कञ्चन नर्मल निर्मल पानीमा अब भयो कम्तीमा नभए पनि स्नान नगरे पनि कम्तीमा अब हात खुट्टा धोएर हरिहरि भनौँ, शुद्ध हौँ होइन।
अस्तित्वको दुनियाँमा हाम्रा दुईटा हस्तीहरू एउटाले अर्कोलाई उता। ओ यो दाइले त के अरे बिचको सन्दीपलाई चाहिँ मनिषले पौडाउँदैछन्। ऊ सुभाष, ऊ अब माथि, ऊ अशोक, अशोक सायद उमा ढुक्क्यो कि ऊ सन्दीप यता किनारमा निस्केका छन्। यहाँ त फेरि यस्तो रमाइलो छ फेरि होइन। सुभाष दुई शब्द राख्नु त हौ। ओ ढुक्क फरालेको आइसक्यो नि। ल ऊ हाम्रो अशोक टक्क म चाहिँ ट्याक्कै नपौडी नपौडी भ्लग खिचिराखेको छु। एकदम भ्लगलाई माया गरिदिनु होला होइन। टक्क लाएर के छ र अरू त भन्नु नै के छ र होइन। ऊ गर्मी छ। ऊ हाम्रो राजेश दाई ऊ उहाँ ऊ पौडिरहेका छन्। ऊ माथि स्नान गरिरहेका छन्। राजेश दाई फेरि लुकेर नि स्नान गर्छन् कि ऊ देख्न सक्नुहुन्छ। ऊ राजेश दाई ऊ उहाँ यहाँ महानुभावहरूले देख्न सक्नुहुन्छ। हाम्रो सुभाष पौडेल र सरोज छन् केटाहरू। मर्ने बेलामा हरियो काँक्रो भन्ने यही केटाहरू हामी पौडेर सकिसक्यौँ। बल्ल केटाहरू लिख्रिङ लिख्रिङ यो घाममा आउँदैछन्। फेरि हामी खाजा खानको लागि भनेर चाहिँ फेरि आइसकेका छौँ र यहाँ हामी खाजा अर्डर गरेर बसिसकेका छौँ र हामी पौडेर यहाँ आइसक्दाखेरि शीतल पनि भइसकेको छ हामीलाई चाहिँ। र टक्क केटाहरू सबैजना बसेका छन् यहाँ। सबै आफ्नो आफ्नो गफमा व्यस्त छन्। म पनि बसिरहेको छु होइन। अब चाहिँ हाम्रो खाजा आउँछ, हामी खाजा खाएर टक्क अनि।